ल यो हिजोदेखि श्रमदान भएर आज नै यो लगभग ड्रेनको चाहिँ यो होल खनिसकेको छ भने यहाँनिर हेर्नुहोस् है, यो ठ्याक्कै यो अब मिक्सर ल्याएर चाहिँ मिक्सरले चाहिँ यो गरेर सिमेन्टी बालुवा गिटीहरू चाहिँ मोलेर अब यहाँ ढलान सुरु गर्ने बेला भइ पो हाल्यो त। लु हेर्नुहोस् है, यो हिजोको आजै, हिजो 2 घन्टा आज 4 घन्टाको काम। लु हेर्नुहोस्, ल भोलिसम्ममा त सकिन्छ पो होला। हिजोको आजै लु हेर्नुहोस् है, अब यसरी ढलान हुन्छ है। धरानमा श्रमदान यसरी भइरहेको छ। हिजो 2 घन्टा, आज लगभग 3 घन्टाको काममा यो होल खन्ने काम चाहिँ लगभग सकिन आँटिसकेको छ। र मेयर साहबको भनाइअनुसार चाहिँ भोलि त उद्घाटन पो गर्ने भन्दै हुनुहुन्छ हौ। धरानमा हेर्नुहोस् है, लु काम यदि तीव्र गतिमा यो यदि ठेक्का लगाउने हो भने 1 महिनासम्म चाहिँ यो चाहिँ अलाङ्ग टाल्याङ एउटा ढुलो ढुङ्गा फाल्दै खन्दै गरिन्थ्यो भने अब धरानमा यसरी श्रमदान। अब यो मिक्सरले भट्ट पारेर चाहिँ यहाँनिर अब मिक्सरले चाहिँ सिमेन्ट गिटी बालुवा मिक्स गर्न थालिहाल्छन्। र जुन ढुङ्गाहरू अस्ति सेउती खोलामा चाहिँ हामीले श्रमदान मार्फत सङ्कलन गरेको ढुङ्गाहरू किन भन्ने अर्थ चाहिँ यहाँनिर छ है। मैले किन तपाईँले पछि बुझ्नुहुन्छ होला भन्दै थिएँ, आज बुझ्नुभयो। यस्तो कामको लागि चाहिँ ढुङ्गा सङ्कलन गरेको। सधैँ ढुङ्गा बोकेर के गर्नुहुन्छ भन्ने महानुभावहरूलाई यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई त्यो ढुङ्गा सङ्कलन यस कारणले गरिएको हो, यस्ता ड्रेनहरू बनाउन, बाटो बनाउन है। ल हेर्नुहोस् है, ल अब यो लगभग भोलि नै पो सिद्धिन्छ जस्तो भयो त यो त। हेलो मणि सर, यो त भोलि नै पो सिद्धिएला जस्तो भयो त होइन? लगभग सकिन्छ नि। अनि यदि यो ठेका लगाएको भए चाहिँ हामीलाई कति टाइम लाग्थ्यो होला भन्नुहोस् त?
खन्ने एक दिन, त्यहाँबाट अब सामान जुटा 2 दिन, त्यहाँबाट लेबरहरू जुटाउनु एक दिन गर्दाखेरि काम सुरु हुनु नै हप्ता दिन लाग्छ।
हजुर हजुर, सुरु हुनै हप्ता दिन लाग्थ्यो। अनि सुरु गर्दाखेरि झन् त एउटा
सुरु गर्दा त्यहाँबाट कसैको छुट्टी, कसैको के, कसै गर्दाखेरि त अब अलिकति
कागजी प्रोसेस है।
जुटाउनु गाह्रो हुन्छ क्या एकदमै।
ल यो ढुङ्गा अस्ति आएन, यो ढुङ्गा अस्ति हामीले सेती खेरमा किन बोकियो भन्ने कुरा त यस्तो यही गर्नलाई पो रहेछ त होइन?
सबैतिरसँग समन्वय गर्नुपर्छ फेरि। अनि हो यस्तै हो के, यस्तो आवश्यक कहाँ कहाँ आवश्यक।
लु हेर्नु लु ल हेर्नुहोस् ल, यसरी आवश्यक छ। लु यहाँ हेर्नुहोस् त, यहाँनिर लु पानी खाने वितरण गर्दै हुनुहुन्छ हाम्रो दिदीले, खाँदै हुनुहुन्छ। ल हो, लु अलिकति भाग्नुपर्ने अवस्था आयो यहाँनिर। ल यो
जरा निकाल्ने होला, जरा निकाल्ने हो सर,
ल यहाँ जेसिबीले पनि अलिकति अप्ठ्यारो ठाउँमा जरा धेरै भएको ठाउँमा चाहिँ जेसिबीले खनिदिँदैछ। यो जरा काट्दा काट्दा यो जरालाई चाहिँ अब निकाल्नको लागि चाहिँ जेसिबीको प्रयोग हुँदैछ हाम्रो यहाँ हेर्नुहोस् है। ल धरानमा लगभग काम थालनी हुने एक हप्ता थालनी हुन लागि लाग्थ्यो भने यहाँ 2 दिनमा त कामै कम्प्लिट होला जस्तो छ। यसरी भइरहेछ। ल हेर्नुहोस् पसिना बगेको, लु हेर्नुहोस् श्रमको पसिना। ल यो जरा निकाल्नलाई चाहिँ अलिक समस्या भएकोले यहाँ जेसिबी प्रयोग गरिएको जस्तो छ जरा निकाल्नको लागि चाहिँ। यत्रो मान्छे जुट्दाखेरि ल एकै दिनमा 2 घन्टा र हिजो 2 घन्टा आज 3 घन्टामा यत्रो काम बन्यो भने ठेक्कापट्टा लगाउने हो भने यो प्रोसेस गर्दै एक हप्ता बित्थ्यो, कामको थालनी गर्दा 2 हप्ता अनि 1 महिनामा हुने काम यहाँ 2 देखि 3 दिन पनि नलागिकन सिद्धिँदैछ है हजुरले। हेर्नुहोस् अस्ति सेउती खोलामा ढुङ्गा किन बोकियो भन्दा यी यस्तै गर्नको लागि हो है। लु हेर्नुहोस् हो त, अनि किन बोक्यो ढुङ्गा भन्दै नि रोड बनाउन बाटोघाटो बनाउन यस्तै गर्नु।
बेचे कि भन्छ, तर यहाँ
लु हेर्नुहोस् है अब यहाँ ढुङ्गा किन बोक्यो यहाँ हेर्नुहोस् अब। ल यहाँ चाहिँ अलिकति जरा रहेको अवस्था छ यहाँनिर। हेलो साथी अलिकति हटिदिनुहोस्। ल यो जराको लागि चाहिँ यहाँनिर हामीलाई जेसिबीले काम गर्दैछ। जरा एकदमै गाह्रो हुन्छ खन्नको लागि, त्यस कारणले जेसिबी ल्याएर चाहिँ यो जरा उकाउने काम गरिँदैछ है हजुर। ल हेर्नुहोस् सुरु गरेर ढलाइ गरिहाल्ने होइन सर? ढलाइ सुरु गरिहाल्नु, ढलाइ सुरु गरिहाल्नु है।
पानी त भइहाल्छ, पाइप
अनि यो अस्ति ढुङ्गा किन बोक्यो भने त हेर्नुहोस् त, यस्तो गर्नलाई पो रहेछ त सेउतीमा।
सेउतीको लागि।
त्यही त होइन, सेउतीमा ढुङ्गा हामीले लगभग 60-65 टिप्पर बोकेको थियौँ होइन। त्यो किन रहेछ? यस्तो मेयर पाउँदा अनि के खोज्नु होइन? जेसिबीले खनेन भने म खन्छु भन्दै हुनुहुन्छ होइन त? जेसिबीले खनेन भने म खन्छु भन्दै हुनुहुन्छ हाम्रो मेयर साहब। हेर्नुहोस्, जेसिबी भन्दा पनि दह्रो हुन्छ धरानका मेयर हर्क साम्पाङले। हेर्नुहोस्, मान्छेलाई हेरेर है, मान्छे चाहिँ अलि याद गर्नुहोस् है। पुरानो गेट भल्भ जस्तो छ यहाँनिर।
ओपन गर्दा पानी भुलुङ्गो आउने हो। पानी त आउँछ, यो त पानी आउँछ। उयो बन्द गरेर यो कप्लिङ हाल्दा त क्लोजिङ गर्दा हुन्छ नि त। त्यो गऱ्यो भने यो दुइटै क्लोज गर्ने क्या, त्यो गरिदिने अनि यो दुइटै भल्भ युज हुन्छ क्या।
ब्लाइन्ड ट्रेन्च लगाइदिने बन्द क्याप जस्तै सर।
एकछिनमा खोलेर चेक गर्छ नि त।
उहाँहरू चाहिँ खानेपानी अफिसका कर्मचारी हुनुहुन्छ जस्तो छ। यसो कुरो बुझ्दाखेरि पुरानो यो गेट भल्भलाई के गरी व्यवस्थापन गर्ने भन्ने कुरामा सानो छलफलमा रहनुभयो काम गर्दा गर्दै। ल हेर्नुहोस्, यो हिजो 2 घन्टा आज 3 घन्टा काम गर्दाखेरि यतिको काम भइसकेको छ। हेर्नुहोस् यो। ल यहाँ ढलाइको काम पनि सुरुवात भइसकेको छ। र जति पनि देखिरहनु भएको ढुङ्गा गिटीहरू चाहिँ सेउती खोलामा अस्ति कलेक्सन गरेका ढुङ्गाहरू चाहिँ यस्तै बाटोघाटो ड्रेनहरू बनाउन प्रयोग गर्नको लागि चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो। यो पुरानो लाइन, यो पुरानो जस्तो छ यहाँनिर होइन। यो यसो हेर्दा पनि अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने छलफल गर्दै हुनुहुन्छ यहाँनिर। पल्लो त काम छैन त निकाल्दा पनि। मेयर साहब चाहिँ खाली खुट्टै पो हुनुहुँदो रहेछ। ल हाम्रो यहाँनिर एकजना विद्यार्थी भाइ पनि मस्त यसरी यहाँ श्रमदान गरिदिनुहुन्छ। दिल्ली। अनि यो पुरानो ड्रेनमा जमेको माटोलाई बाहिर फालेको हो।
हजुर, यो थियो यहाँ छेक्यो भने पानी भित्र छिर्छ, त्यही भएर यहाँ अलिकति
अहिले पानी त बग्नु पर्यो नि यहाँबाट होइन? त्यही भएर यो पुरानो यो यता यो ड्रेन चाहिँ अब यता सर्दैछ होइन।
यता सर्दैछ। अनि यहाँ माटो उहाँहरूले पुऱ्याउनु सक्नु भएन, अनि यहाँ झरेको छ।
अहिले चाहिँ यो ब्लकेज हुन्छ कि भनेर खुलाएको।
अनि यहाँ अब यो छेक्यो भने त भित्रै छिर्ने हो पानी, यहाँ नछिरोस् भन्नुको निमित्त हामीले यहाँ चाहिँ अब यो पानी अलि माटो अलि माथि फालेर पाउने बाटो चाहिँ बनाएको छौँ।
ल ओके, हाम्रो यो विद्यार्थी भाइ दिल्ली समल मगर ज्यू चाहिँ उहाँ एकदम नियमित श्रमदाता हुनुहुन्छ र दह्रो श्रमदान गर्दै हुनुहुन्छ। उहाँले यो ड्रेनमा झरेका माटोहरूलाई चाहिँ यो ब्लकेज खुलाउनको लागि उहाँले यो काम गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो अहिले। ल हेर्नुहोस्, अब हिजो 2 घन्टा आज 3 घन्टामा भएको काम हेर्नुहोस्। धरानमा यसरी श्रमदान मार्फत ड्रेन बाटो घाटो पनि यहाँ बन्दैछ।
यो पुरानो संरचनालाई कसो गर्ने के गर्ने भनेर चाहिँ हाम्रो यहाँ खानेपानीका कर्मचारी साथीहरू हुनुहुन्छ होला सायद, उहाँले गर्दै हुनुहुन्छ। र अब यहाँ हाम्रो चाहिँ यो मिक्सर चल्न सुरु गर्न आँटिसकेको छ र त्यो मिक्सरबाट चाहिँ ढलाइ गर्ने काम पनि अब सुरु भइहाल्छ भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यस्तो छ धरानमा श्रमदान यसरी भइरहेको छ। ल बजेट पर्खिने, इस्टिमेट पर्खिने, ठेक्का लाउने हो भने यो महिनौ दिन लाग्न सक्थ्यो। अब हेर्नुहोस् है, होइन त यो हाम्रो बजेट पर्खिने र यो टेन्डरमा लाउने ठेक्कामा लाउने हो भने त कति दिनको काम हुन्थ्यो होला हजुर, भनिदिनुहोस् न अलिकति।
हजुर हजुर। यो बजेट ल छुट्याएर ठेक्का लाउँदा त यो एक सालमा पनि बन्ने थिएन।
एक साल त एक साल नभनौँ, अब बजेट छुट्यो भने ल सरासर गर्दा पनि एक डेढ महिना त लाग्थ्यो।
हेर्नुहोस् है, त्यो पनि लाइक एक दुई महिनामा त सक्दैन पनि होला, सक्दैन पनि।
हजुर।
तर अब हेर्नुहोस् न श्रमदानले अब
अनि यो हिजो 2 घन्टा आज 3 घन्टा काम गर्दा लगभग 50% काम त सकिसकेको जस्तो लाग्दैछ मलाई त, होइन?
एकदम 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 सही।
अब भोलि रेगुलर गर्ने हो भने त भोलि र पर्सि सकिन्छ है।
भोलि पर्सि त सकिन्छ यो, सकिन्छ।
हेर्नुहोस् त अनि
अनि यति छिटो काम हुन्छ हाम्रो श्रमदानबाट भनेपछि साथीहरूले कुरा अलिकति नबुझेर कता कता बिजोग घाचोघुचो गर्छ, तर
हजुर हजुर हो होइन। अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, यहाँ उठेको बजेट यहाँ खर्च गरौँ भन्नुहुन्छ, तर यो बचत भएको बजेट चाहिँ अर्को ठाउँ खर्च गर्दा हो नि त।
अर्को ठाउँमा लाउँ न, अनि त्यो हाम्रो भनाइ पनि त यो अर्को ठाउँमा लगाउँ, अर्को बनाऊ, हजुर अर्को फेरि बनाऊ, यहाँको बजेट उफ्रियो भनेदेखि अर्को ठाउँ बनाऊ, त्यहाँदेखि त्यहाँ उफ्रियो भने अर्को ठाउँ बनाऊ, त्यो त विकास त हो हामीलाई।
हो, हाम्रो सोचाइ चाहिँ त्यो, अर्को बनाऊ, अर्को बाटो बनाऊ, होइन, अरू के बनाऊ। हजुर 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 हो हो।
हजुर हामीलाई
खै यो अब हाम्रो मात्रै यो यस्तो मनमा आउने हो कि होइन, कि वडा अध्यक्षहरूको अथवा अन्य अन्य साथीहरूको मनमा चाहिँ के आउँदो हो?
उहाँहरूको पनि बिस्तारै बिस्तारै आउँछ, यो तत्कालै अहिले उहाँहरूलाई गाह्रो भयो कि अब बिस्तारै आउँछ, गाह्रो मात्रै भएको हो, तर बिस्तारै बिस्तारै
गाह्रो स्वीकार्न अलिकति गाह्रो भएको मात्रै हो। मनले चाहिँ स्वीकारेको, बाहिर चाहिँ यसो देखावटी होइन त।
अब बिस्तारै बिस्तारै उहाँहरूको
हजुर
खानु पाउने खानु पाएन नि त।
हजुर हजुर, त्यो पनि होला सायद।
त्यो अन्त कसरी उनीहरूले मान्छ?
त्यो पनि हुनसक्छ।
यत्रो खर्च गरेको अब वडा अध्यक्षमा अब केटाहरू जम्मा गरेर पाइपी गराएर त्यसो गरेको।
अनि त्यो चलनको अन्त्य नै हो नि त यो, त्यो चलनको अन्त्य नै हो।
त्यही अन्त्यको लागि हामी यसरी खटिरहेको छौँ, रातको दिन यत्रो घाममा तातो घाममा खटेको।
हजुर हो, त्यो चलनको अन्त्य गर्नु त पर्छ नि।
हतपत मान्दैन नि तिनीहरू।
ल ल हेर्नुहोस् है, अब यहाँ मिक्सर सुरु गरेर चाहिँ अब यहाँ ढलाइ सुरु भइहाल्छ।
बानी भएको कुरो होइन, बानी छ।
हेर्नुहोस् त, जम्मा 5-6 घन्टाको काम है हजुर यो।
अब यो ढलाई तयारी,
ल हाम्रो हजुर लु मेयर साहब चाहिँ उहाँ जेसिबीले खनेन भने म आफै खन्छु भन्दै हुनुहुन्थ्यो हाम्रो मेयर साहब।
यो तयारी अब गरिसक्यौँ उहाँहरूले, त्यहाँ आज खनेर। हजुर
यस्तो मेयर साहब पाउनुलाई त होइन धरानले त एउटा गौरव गर्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ।
यो फेरि यस्तो पनि सर, यो जेसिबीले नखनेको कारण के छ भने यहाँ त लाखौँको यहाँ पाइप छ, हेर्नुहोस् है यस्तो।
पाइप छ होइन, त्यही त मलाई अचम्म चाहिँ लाग्छ क्या, एउटा साधारण कमन सेन्स भएको मान्छेले बुझ्नु पऱ्यो नि होइन।
हजुर हजुर
यत्रो नियमित श्रमदाताले हातले गर्दा त त्यो पाइप जोगियो होइन, अब जेसिबीले त त्यो पाइप जोगाउने छड्के पाइपहरू धेरै छन् यहाँ, मेन ट्रङ्क लाइनको पाइपहरू छ यहाँ, माथि सर्दु निशानेबाट आएको पाइपहरू छन् यो ट्याङ्कीमा होइन।
हजुर, यो त बाडाङ बुडुङ कहाँ जान्छ? हजुर एकदम त्यसकै लागि।
अनि यो त जोगाउनु पऱ्यो नि त। अनि त्यति कमन सेन्स पनि नभएको मान्छेहरूले त अनि जेसिबी जहाँ पाए त्यही लाग्छ।
अब यहाँ त पाइपको सट्टा त्यहाँ मिसिन छ, हेर्नुहोस् तिनवटा त त्यहाँ मिसिन छ, त्यो तिनवटा मिसिन कुच्यो भने तपाईँको यहाँ हामीलाई कत्रो ठुलो घाटा लाग्छ।
हजुर अनि हजुर हो, त्यही त हो, त्यही त
अनि त्यसलाई जोगाउनुको लागि जेसिबी नलगाएको कारण त्यो हो।
होइन। अब श्रमदानलाई स्टन भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
यो श्रमदान स्थान भन्नु त यो त खोइ यो कहाँबाट सोच विचार आएको यस्तो?
होइन त्यही त, श्रमदान नै स्टन हो नि त होइन। स्टन भनेको त राम्रो कामलाई पो स्टन भनिन्छ त।
अनि राम्रो काम हो त
स्टन देखाउनु भनेको त राम्रो काम हो नि त। स्टनको मिनिङ चाहिँ किन उल्टो बुझाउँदै हुनुहुन्छ उहाँहरूले होइन?
त्यो एकदम, त्यसलाई विपरीत।
मैले मेरो भनाइ चाहिँ त्यो क्या, स्टन भनेको त राम्रो काम गर्नु हो क्या, कुनै एउटा एक्स्ट्रा काम गर्नुलाई स्टन भनिन्छ।
राम्रो हो,
धरानले त यो म्यासेज एक्स्ट्रा काम गरेको म्यासेज त दिइरहेको छ नि त होइन।
दिइरहेछ। अब उहाँहरूले चाहिँ उल्टो क्या, ठ्याक्कै विपरीत, उहाँहरूले चाहिँ विपरीत,
हो, त्यसले स्टन देखाएकै हो भन्नु पर्यो। त्यही त, स्टन देखाएकै हो, राम्रो कामको लागि स्टन देखाएको होइन र। हो, मैले बुझेको चाहिँ स्टन भनेको राम्रो काम हो, देखावटी होइन, एक्चुअल कामको लागि स्टन भनिन्छ।
एकदम त्यो उहाँहरूले चाहिँ अब त्यसलाई ठ्याक्कै विपरीत गरेर जनतालाई भ्रम पारिदियो क्या, कति हो भ्रम पारिदिएको छ।
हजुर हो, उल्टो भ्रम पारिदियो।
त्यसले गर्दाखेरि सबै अहिलेको जनता त लाटा छैन, आउनुहोस् तपाईँहरू पनि, हामी सँगै यहाँ मिलेर काम गरौँ, तपाईँहरूले पनि त्यस्तो किसिमको बनाउनुहोस्, हामी त्यहाँ पनि आउँछौँ, हामी श्रमदान गर्नु चाहन्छौँ, आउनुहोस्,
हजुर हजुर हो हजुर होइन, यो त राम्रो कामको लागि त जुनसुकै दलले होस्, वडा अध्यक्षले होस्, जुनसुकै अभियानले होस् न, राम्रो काम गर्छ भने हामी श्रमदाता त्यहाँ हाजिर हुन्छौँ नि होइन, जाइहाल्छौँ एकदम।
हामी त्यहाँ जाइहाल्छौँ नि, हामी जान्छौँ।
हस्
हामीलाई त्यस्तो त्यो यो पार्टी त्यो पार्टी नै छैन, हामी उहाँहरूले त्यो पार्टीले पनि यस्तो काम चाहिँ तपाईँको श्रमदानको अभियान चलाओस्, हामी त्यहाँ पनि जान्छौँ, हामी मजाले जान्छौँ, सबै जान्छौँ यहाँ धरान जनता उठेर राम्रो मात्रै।
हजुर हो, जान्छौँ। त्यही त हो, राम्रो कामको लागि त देखासेखी पनि गर्नुपर्छ नि त।
हामीले तपाईँको दाल भात मागेको होइन नेताहरूलाई, एउटा विकास मागेको छौँ, मागिरहेको छौँ।
हो मागेको हो, मान्छे घरको खाएर पनि आएर गरिरहेको छौँ होइन।
हामीले के दाल भात मागेको छौँ र? कसैले मान्छ गरिरहेको छौँ हामीले।
दाताहरूले दुःख देखेर दिनुहुन्छ, फाल्टै कुरा हो होइन।
ए फाल्टै कुरा हो।
हजुर
म भनेदेखि यहाँ घरको कतिजना घरकै खाएर आइरहेछ बाहिर भनेपछि अब हेर्नुहोस्, अब यस्तो कामलाई उहाँहरूले चाहिँ अब त्यो कता कता मोडिरहेछ, तर उहाँहरूलाई पनि हाम्रो धेरै हाम्रो यो सब
खाएर हो हजुर हो होइन। यो पुरानो चलनलाई ब्रेक गर्नलाई समय लाग्छ, तर मान्छेले अवश्य बुझ्नुहुनेछ है।
बुझ्छ, एक दिन बुझ्नै छ, एक दिन बुझ्छ, एक दिन मजाले
ल हाम्रो यो कार्यक्रममा चाहिँ अहिले नगरपालिकाको इन्जिनियर पनि खटिराख्नु भएको छ, उहाँ इन्जिनियरलाई पनि बस्न दिनु भएको छैन हाम्रो मेयर साहबले।
मजाले।
यहाँ यो ड्रेन खनुन्जेलसम्म सबै पालिकाका इन्जिनियर ओभरसेरहरूलाई लगाएर चाहिँ कसो गर्दा हुन्छ भनेर चाहिँ एकदम उहाँले चाहिँ कल गरेको।
सबै कर्मचारी नगरको कर्मचारीहरू पनि बडा खटिरहेछ, अनि हाम्रो नगरको कर्मचारी खटिरहेछ।
हजुर, हजुर,
मैले त के भन्छु भने सबै यहाँ धरानको कर्मचारी खट्नुपर्छ यसरी उनीहरू छुट्टीको दिन।
हो, छुट्टीको दिन पनि
अब अरू बेला त भएन, सेवा सुविधा दिनुपर्छ जनतालाई होइन। छुट्टीको दिन शनिबार चाहिँ यस्तो अभियानमा ती कर्मचारी पनि आउनुपर्छ भन्ने त म त पटक पटक भनिरहेको छु, यो आवाज उठाइरहेको छु।
आउनुपर्छ भनिरह। हो, हस् त, धन्यवाद है। ल, हस् हस्।
उहाँहरूको पनि हो यो।
ल हेर्नुहोस्, हाम्रो समीरजी पनि स्वतन्त्र नागरिक समाजका अध्यक्ष। अनि यो अस्ति हामीले ढुङ्गा बोकेको थियौँ नि यो सर्दो के अरे सेउतीमा, किन भन्ने लागिरहेको थियो मलाई चाहिँ। अनि आज यो देख्दा त यही कामको लागि हो कि क्या हो, होइन?
हो, यस ढुङ्गाको काम त कति हुन्छ अहिले त।
अनि त्यही त, ढुङ्गा मात्रै बोक्यो भन्थ्यो, अनि काम त थुप्रो रहेछ नि त ढुङ्गाको।
अनि यो ड्रेनहरू सबै बन्छ।